अलैँची चाहिँ तस्करले चाहिँ छिपिनु दिएन, काम साँचे आफूलाई खानु साँचे अर्कालाई भनेको जस्तै हो यो चाहिँ। तस्करले चाहिँ अब खाता रातभरि डुलोस् न, आजदेखि चाहिँ काला र दुम्सी चाहिँ डङ्गै बारी डुल्दा पनि फल आउनु छैन, डुलिबस्छ साला। हेलो टसले सम्पूर्ण मेरो फेसबुक र युट्युबमा जुरेर बस्नुहुने साथीभाइहरूलाई र फेरि पनि नयाँ दिन र नयाँ भ्लगको साथमा हजुरको भाइ चाहिँ डोको बोकेर आइसकेको छ है त। र आजको भ्लग चाहिँ साथीभाइ तपाईँहरूलाई चाहिँ अलैँची चाहिँ तस्करले चाहिँ छिपिनु दिएन हौ साथीभाइ हो। त्यसै कारणले चाहिँ माथि फाँड्दै गरेको बारीमा चाहिँ फाँडी नसकी त्यतिकै झोरीमा पेलेर टिप्नु जाँदै गरेको काला दुम्सी के के इत्यादि इत्यादि चिजहरूले मुसाहरूले चाहिँ नि फल खानु थाल्यो। कुन्ताको अलैँची अनिकाल अहिले कम्ती छ, मान्छेले चारैपट्टि सबले टिपिसकेछ। म चाहिँ अलिक छिटो अलिक छिपाउँ भनेर सोचेको थिएँ, छिपिनु नदिने र साथीभाइ, छिपिँदा त सक्ने रहेछ, नाक्ला मात्रै भेट्ने रहेछ। त्यसै कारणले आज चाहिँ पाले पहिला चाहिँ टिप्ने हो, त्यहाँदेखि बादमा मात्रै फाड्ने भनेर चाहिँ म चाहिँ आएको छु है आज अलैँची बारीमा। अलैँची बारी चाहिँ तपाईँहरूले कहाँ सोच्नु हुँदै होला, त्यो सोतङबारी भन्ने जग्गामा चाहिँ मैले फाँड्दै थिएँ नि, यसरी मिसिन लाएर यसरी चिल्लो बनाउँदै थिएँ। तर हिजोदेखि चाहिँ अलिक हरेस लाग्यो मलाई, किन भन्दा चाहिँ अलिअलि ठुलो ठुलो बोटमा चाहिँ एक दुई थुङ्गा लागेको थियो। त्यो चाहिँ कालाले चाहिँ घुमी घुमी, काला हो कि दुम्सिकेले घुमी घुमी खाँदै रहेछ। त्यसै कारणले म चाहिँ घरमा गएर सल्लाह गरेर चाहिँ आज चाहिँ एक दुईजना मान्छेहरूलाई सघाइ मागेको छु, फलाक फुलुक यसलाई चाहिँ टिपेर चाहिँ लगेर भर बिस्तारै फाँड्छु। जङ्गल त खेले खाँदैन हो, काम साँचे आफूलाई खानु साँचे अर्कालाई भनेको जस्तै हो यो चाहिँ। यो चाहिँ अब फल चाहिँ खानु भनेर राखेको तस्करले खाइदिइहाल्छ, जङ्गल चाहिँ खाँदैन त केले पनि हो। त्यही भएर चाहिँ आज चाहिँ म यसलाई चाहिँ अब जङ्गलभित्रै चाहिँ पसेर टिप्ने विचार गरेर चाहिँ म चाहिँ आएँ है त आज। ल भिडियो लामो हुन्छ, मेरोमा स्टोरेज कम्ती छ है, भरे टिप्दै गर्दा देखाउँछु तपाईँहरूलाई। यहाँ चाहिँ टिपाइ हुँदैछ धमाधम है तिनजनाले, हाम्रो पौल दाजु। ल साथीभाइ हो, एक डोको चाहिँ भराएर निस्केँ म चाहिँ हो, घरमा पुऱ्याउनु जाँदै गरेको। घाम हेर्नु नि पछाडि, आमामामा कस्तो डेटली लाग्यो। आज चाहिँ हामी चारजना भइयो, केलाई सक्छ होला, बिरुवा बेसी हो यहाँ त, फल कम्ती नै छ, बोट चाहिँ फल भएको बोट चाहिँ है। त्यही भएर म चाहिँ घरतर्फ जाँदैछु यो पुऱ्याउनु। ल साथीभाइ हो, एक डोको चाहिँ भराएर निस्केँ म चाहिँ हो, घरमा पुऱ्याउनु जाँदै गरेको। घाम हेर्नु नि पछाडि, आमामामा कस्तो डेटली लाग्यो। आज चाहिँ हामी चारजना भइयो, केलाई सक्छ होला, बिरुवा बेसी हो यहाँ त, फल कम्ती नै छ, बोट चाहिँ फल भएको बोट चाहिँ है। त्यही भएर म चाहिँ घरतर्फ जाँदैछु यो पुऱ्याउनु। ल साथीभाइ दिन चाहिँ यस्तो भइदिइरहेको छ है। म यो अलैँची चाहिँ लिएर यहाँ राखेँ र दिदीले चिया पनि मलाई रेडी राखेको छ, मलाई होइन माथि खेतालाहरूको लागि। हामी टोटल चारजना छ र अब चाहिँ म पनि निस्किनु लागेको फेरि माथि, यहाँ माथि फ्याँकिदिनु नि त्यो ल त। ल अब कितली नै लगेर जाँदैछु है त है। आजको अब खासै भनेदेखि त अलैँची टिप्ने बेला चाहिँ भएको थिएन है, तै भए पनि अब तस्कर कालाहरू भन्ने के भन्छ यो दुम्सीहरूले चाहिँ क्या खानु थालिहाल्यो कि, त्यो भएर चाहिँ तिनीहरूलाई फेल खुवाइदिउँ भनेको नि हामी हतार हतार टिपिदिएर चाहिँ हो। अब बेसी त छैन अलैँची, अलिअलि आएको अलैँची पनि अब है तस्करलाई खुवाउनु भन्दा त टिपिहाल्नुपर्छ। र अहिलेसम्म बेसी चाहिँ आएन, दुई डोको चाहिँ मैले भटाभट लिइसकेँ है, खेताला छ त्यही भएर चाहिँ म बेसी भिडियो बनाएको छुइनँ। पानी पनि आउँदै थियो अहिले रह्यो है। जुगाएर फेरि सिन्दुरे भन्ने चाहिँ त्यहाँ माथि तोर्को छ नि, फेरि सिन्दुरे भन्ने चाहिँ एउटा अब आँखाले पनि नदेख्ने खालको किरा हुन्छ, जिउमा गाडिन्छ कि पुरा चिलाउँछ क्या। त्यही भएर अहिले चाहिँ फेरि पुऱ्याएर चियाको टाइम भयो कि, त्यही भएर चिया लगेर जाँदैछु माथि है। बाटो त यस्तै हो, अब गाडी रोड पो छ हौ। त र म चाहिँ अलैँची बारीमा आइसकेको अवस्था। ओह्रालो चाहिँ मैले सब यहीँ छोडिराखेको थियो।
क्या त्यतै ल्याउनु, त्यतै ल्याउनु चिया? हाँ ल ल। अब यता उँभो चाहिँ सकेर है, फाँडेकोमा पसिसकेको छ आज चाहिँ अहिलेदेखि चाहिँ। र अब यहाँ यस्तो छ भित्र चाहिँ हरेस बोट अग्लो भएपछि चाहिँ फेरि जाउ हुन्छ नि, छिर्नु साह्रो। ल चिया यहाँ चाहिँ टिपाइ हुँदैछ धमाधम है तिनजनाले। हाम्रो पाउल दाजु, पुर्के दाजु भन्छ हाम्रो गाउँमा चाहिँ। अलिक मान्छे त अग्लै छ तर कुन केन पुर्के भनेको थाहा भएन। ए यतिको छ फल चाहिँ, देख्दैन त यसमा यति। यहाँ त भरि पनि सकेछ मोटे दाजुकोमा त। आएको माम्सकोमा चाहिँ के हुँदैछ, अलिक भरेको छैन रहेछ। हिजो चाहिँ यहाँ चाहिँ साह्रो 12 बजाएको थियो मलाई खानु, अग्लो ढिल भएर मिसिन लगाएर। ल अहिले चाहिँ भनेदेखि चिया खान थालेँ, चिया पिउनु थालेँ हामी चाहिँ है बसेर। म चाहिँ यहाँ छु,
खान सोचेको हो उसले।
सबैजना एकछिन बसेर चिया पिउँदैछ है। आधी डोको त भइगयो, अहिले मैले डोको लिएर आएको। ऊ यहाँ पाक्दैछ, ओइ माग्दैछ।
थुप्रो जग्गा गरे नि पहिला।
यो गरामा चाहिँ अलिक खाएको थियो उता त्यता है तस्करले, अन्त ऊ तल पुछारतिर अलिअलि खाएको छ। अब चाहिँ यताबाट यता गएर यता खेदा पठाएर यता लाग्दै गरेको होला, उता सब टिपिसकेर।
अब जान्छ उता।
अब लेकबारी सब त सकिसक्यो यतातिर,
अब लेक पनि को छ अब आचुकाले त छ।
अरू त छैन।
कहाँ हो?
पिएसआरहरूको छ नि, अन्त
काले पनि टिप्दैछ अरे होइन?
टिपेको छैन, फाँडेको छैन, फाँडेको छैन अहिले।
घरबारी हो।
घरबारीको टिप्यो होला।
गेलको खेताला छ भन्थ्यो।
आज पनि जाँदै थियो गेलबुक, कता गएको?
दाउरा बोक्नु गएको भन्दै थियो।
बाउ छोरा जाँदै थियो त
बिहान मात्रै भन्दै थियो, दिनमा
अघि दिनमै जाँदै थियो, म मेलोमा आउँदै गर्दा उकालो जाँदै थियो अन्त।
कालेकै होला।
र अब चिया खाइराखेर फेरि मेलोमा लाग्यो है त। अब चाहिँ म पनि टिप्नुपर्ने फुर्लुङहरू रेडी। पानी आउनु थाल्यो, प्लास्टिक पनि ओरिहालेको नि, चाचा सिन्दुरेले शेष पारिसक्यो। ल अब चाहिँ टिपेर सकेको बादमा।
6.5 hours later.
ल साथीभाइ, अहिले चाहिँ भनेदेखि हामीले जङ्गललाई पेलपाल पारेर चाहिँ सकिलियो है त। अब माथि चाहिँ झोडी थियो, अब यहाँ चाहिँ अलिक भएर चाहिँ टिपिसकेर अब चाहिँ हामी निस्क्यो यहाँ मेलोबाट।
सिस्नु यता।
तस्करले चाहिँ अब खाता रातभरि डुलोस् न आजदेखि चाहिँ काला र दम्सी चाहिँ डङ्गै बारी डुल्दा पनि फल आउनु छैन, डुलिबस्छ सालाहरू। योपालिको सिजन त लागेको मात्रै एउटा बारी त एन्ड पो गरिदियो त, लाग्नु बित्तिकै सकिदिइहाल्यो क्या आज चाहिँ हामीले। अब चाहिँ घरतिर जानुपर्छ यो लगेर है, त्यहाँदेखि देखाइजाला कति टाइम हुँदैछ के हुँदैछ है। र आज चाहिँ अलैँची टिपेर पनि आजको लागि चाहिँ स्थगित 5:15 जस्तो भइसकेछ टाइम है। त्यो सिन्दुरे घारीभित्र जिउभरि सिन्दुरे अब नुहाउनु पर्ने रहेछ, नत्र भने त चिलाएर मानु बनाउने रहेछ। जुग्गा लाग्यो त्यस्तै हो, झोडी पेलाइ भएर नि। केटाहरू अब हातखुट्टा धुँदैछ। बेलुका चाहिँ फेरि दिन यस्तो हुन्छ साथीभाइ, अहिले राम्रो हेर्नु त उजी कुकुरेको। यो दिनमा चाहिँ नि यस्तै दिनभरि चाहिँ पानी पर्छ, रात परेपछि चाहिँ नि यस्तै हुन्छ। र यहाँ चाहिँ हामीले चाहिँ सानो कोइलरको फार्म बनाएको छु है, सानो कोइलरहरू राखेको छु। यो चाहिँ म आफै बनाएको देशी जुगाडले पानी दिने यो हो, यो चाहिँ चारो दिने। कोइलरहरू चाहिँ लाइट नभएर अलिकति पानीहरू जुग्गा चाहिँ हेर्नु नि साथीभाइ, यतातिर पनि जुग्गाले चाहिँ हरेस खेलाउँदैछ हौ। हेत्तेरिका। अब दिन उग्रेको हेर्नु अहिले रात पर्दाखेरि साला। ल साथीभाइ, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? छोटो है, मेरोमा स्टोरेज ज्यादा छैन, त्यसै कारण छोटो भिडियो बनाएको आज चाहिँ। ल आजको लागि यति नै, फेरि भोलि भेटौँ त। भोलि फेरि अलैँची नै टिप्नुपर्ने छ साथीभाइ। ल भोलि चाहिँ पक्का तपाईँहरूलाई टिप्दै गरेको पनि देखाउँछु है त। ल बाई बाई, गुड नाइट सबैजनालाई।